औद्योगिकीकरण। कुनै देश वा क्षेत्रमा उद्योगहरूको व्यापक विकासलाई औद्योगिकीकरण भनिन्छ। आजकल विश्वका धेरै देशहरू औद्योगिकीकरण भएका छन्। उद्योगहरूले विभिन्न प्रकारका सामानहरू उत्पादन गर्छन् र उपभोक्ताहरूलाई आपूर्ति गर्छन्। विश्वका हरेक देशले आफ्ना उद्योगहरू विस्तार गर्न चाहन्छन्। औद्योगिकीकरणले धेरै फाइदाहरू निम्त्याउँछ। औद्योगिकीकरणको परिणामस्वरूप देशको अर्थतन्त्र बलियो हुन्छ। उद्योगहरूले मानिसहरूलाई धेरै सामानहरू आपूर्ति गर्छन्। मानिसहरूलाई आवश्यक पर्ने केही सामानहरूको अभावको सामना गर्नुपर्दैन। उद्योगहरूले देशलाई बेरोजगारीको समस्या कम गर्न मद्दत गर्छ। उद्योगहरूमा विभिन्न वर्गका दक्ष र शिक्षित हातहरू आवश्यक पर्दछ। देशका औद्योगिकीकरणले निश्चित रूपमा आयात घटाउँछ र निर्यात बढाउँछ। निर्यातको माध्यमबाट देशले विदेशी मुद्रा आर्जन गर्न सक्छ। फलस्वरूप देश झन धनी हुँदै जान्छ। यदि कुनै देश धनी छ भने यसले आफ्नो जनतालाई सबै सुविधाहरू, सुरक्षा र सम्मान प्रदान गर्न सक्छ। औद्योगिकीकरणले राष्ट्रिय एकता र देशभक्तिको भावना निर्माण गर्छ, किनभने यदि राज्यले उनीहरूलाई बचाउँछ भने उनीहरू त्यसमा समर्पित हुनुपर्छ। उदाहरणका लागि, एक औद्योगिक देशले धेरै रोजगारीका अवसरहरू सिर्जना गरेर बेरोजगारीको समस्या सजिलै समाधान गर्न सक्छ र सबै कर्मचारीहरूलाई राम्रो तलब दिन सकिन्छ। यदि उनीहरूलाई राम्रो तलब दिइयो भने उनीहरू राष्ट्रसँग सन्तुष्ट हुनेछन् र उनीहरू देशमा आवश्यक पर्ने काम गर्न तयार हुन्छन्। फलस्वरूप औद्योगिकीकरणद्वारा राष्ट्रिय एकतालाई प्रवर्धन गरिनेछ। त्यसैले औद्योगिकीकरणले देशको द्रुत गतिमा विकास गर्छ। औद्योगिकीकरणमा निश्चित रूपमा केही कमजोरीहरू छन्। हामी देख्न सक्छौँ कि प्रदूषणको समस्याले औद्योगिक देशहरूमा मानिसहरूलाई मारिरहेको छ। प्रदूषणले धेरै बेफाइदा र विनाश निम्त्याउँछ। यसले निश्चित रूपमा वायु प्रदूषण, जल प्रदूषण, ध्वनि प्रदूषण र माटो प्रदूषण निम्त्याउँछ। धेरै मानिसहरूले प्रदूषणबाट हुने विभिन्न रोगहरूको सङ्क्रमणको सामना गर्नुपर्छ। केही मानिसहरू रोगबाट मर्छन्। छोटकरीमा भन्नुपर्दा औद्योगिक देशहरूमा मानिसहरूको स्वास्थ्य बिग्रन्छ। औद्योगिकीकरणले पारिस्थितिक र वातावरणमा असन्तुलन र विनाश निम्त्याउँछ। उद्योगहरूको लागि कच्चा पदार्थ प्रकृतिमा पाइन्छ। तिनीहरूलाई उद्योगहरूमा लगिन्छ। प्राकृतिक स्रोतहरूको लोपले प्रकृतिमा असन्तुलन निम्त्याउँछ। अन्ततः मानव जातिमा प्रतिकूल असर पर्छ। औद्योगिकीकरणले केही पारिस्थितिक र वातावरणीय समस्याहरू निम्त्याउँछ, तर यसले निश्चित रूपमा देशको आर्थिक स्थितिलाई माथि उठाउँछ। त्यसैले सबैतिर औद्योगिकीकरण आवश्यक छ, तर हामीले बुद्धिमानीपूर्वक उद्योग स्थापना र सञ्चालन गरेर यसका बेफाइदाहरूलाई कम गर्ने प्रयास गर्नुपर्छ। धन्यवाद।